नमस्कार। ऋणले चुर्लुम्म डुबेका रामकृष्ण ढकालको जीवनमा फेरि अर्को बज्रपात भएको खबर आज म तपाईहरुको बीचमा लिएर आएको छु। हाम्रो युट्युब च्यानल कस्तो लाग्दैछ सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनुहोला ताकि हाम्रा खबरहरू तपाईले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। चर्चित गायक रामकृष्ण ढकाल र पत्नी निलम शाह ढकाल बीच सम्बन्ध विच्छेद भएको छ। पत्नी निलम शाह ढकालकोले दिएको निवेदनमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश विदुर कोइरालाको इजलासमा ढकाल र सम्बन्ध विच्छेद गर्न सहमति भएको छ। अत्यन्तै रुचाइएको यो जोडीको सम्बन्ध विच्छेद भएपछि यो जोडीका फ्यानहरू निकै दुखित बनेका छन्। गायक ढकाल र निलमले सम्बन्ध विच्छेद गर्नु मन्जुर छौँ भनी मिलापत्र गरेको बताइएको छ। सम्बन्ध विच्छेदको निवेदन ढकालले कानुनी रूपमा मान्यता पाएसँगै सम्बन्ध विच्छेद भएको हो। सम्बन्ध विच्छेदपछि छोरी आमासँग बस्ने पनि सहमति भएको बताइएको छ। लालीगुराँस सहकारीमा करोडौँ रुपियाँ ऋण तिर्नु पर्ने अवस्था आएको, घर जग्गा सबै बैंक र वित्तीय संस्थाले लिलाम गरेको अवस्थामा उनीहरूबीच वैमनस्यताका कारण उनीहरूको सम्बन्धमा डिभोर्सको निर्णय पुगेको स्रोतको भनाइ छ। तर पछिल्ला समय उनीहरू विभिन्न कार्यक्रमहरूमा सँगै देखिएका छन् र फेरि लिभिङ टुगेदरमा उनीहरू बसेको भन्ने कुरा पनि आइरहेको छ। सहकारीका कारण रामकृष्ण ढकालको सुन्दर जीवन उजाडिएको कुरा हामी तपाईँको बीचमा प्रस्तुत गर्यौँ। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।